पाण्डा नेटवर्कसँग नजिक छु। म आफूलाई पनि बुझ्ने, रेड पाण्डालाई पनि बुझ्ने, पर्यावरणलाई पनि, प्रकृतिलाई पनि बुझ्ने कोसिस गरिरहेको छु। यही सिलसिलामा एउटा पिएसए बनाऊँ भन्ने कुरा आयो। हामी आइडिया धेरै कुराहरूमा छलफल गऱ्यौँ। उहाँले भन्नुभयो एउटा रेफरेन्स चाहिँ नै राइनोको, अब ज्याकी च्यानको, उसले चाहिँ मार्सल आर्टसँगको कनेक्सन गरेको रहेछ। साह्रै इन्ट्रेस्टिङ छ त्यो चाहिँ। अब त्यो हेरेर हाम्रोसँग तुलना नगरिदिनु होला। तर त्यसको पृष्ठभूमि चाहिँ हामीलाई बडा गजब लागेको। हामीले चाहिँ के खोज्यौँ भने एक्टर साथीहरूसँग बसेर हामी अभिनेता अर्थात् रङ्गकर्मीहरू, रङ्गकर्मको यो फेरि पृष्ठभूमिमा जाँदाखेरि चाहिँ अभिनय कहिलेदेखि सुरुवात भयो भन्ने कुरा आउँदाखेरि चाहिँ यो सिकारी युगदेखि चलिआएको कुरा हो। त्यति बेला चाहिँ जङ्गली जनावरसँग बच्ने, उसलाई चिन्ने अथवा उसलाई शिकार गर्ने यो एउटा प्रक्रिया थियो। त्यति बेला चाहिँ नि त्यसलाई चाहिँ त्यहाँदेखि अभिनय सुरु भयो भन्ने एउटा हामीले सामान्यतया सैद्धान्तिक कुरा पढ्दाखेरि त्यहाँदेखिको यसको इतिहास भेट्न सकिन्छ अथवा हामीले त्यसरी पढ्दै आयौँ, हामीलाई पनि हो जस्तो लाग्यो। अनि विभिन्न पूर्वी अथवा पश्चिमा नृत्य अथवा अभिनयमा धेरै जनावरहरूको रिफरेन्स ल्याइएको छ। मार्सल आर्टमा तपाईँहरूले हेर्नुभयो भने धेरै जनावरहरूको रिफरेन्स लिएको छ। पूर्वीमा हेर्नुहुन्छ भने तपाईँको भरतनाट्यममा धेरै जनावरहरूको रिफरेन्स लिएर नृत्य गरिएको छ। अब म यतातिर राई भएँ, राई कम्युनिटीमा चाहिँ सिली भन्छ, त्यसमा धेरै चराचुरुङ्गी धेरै जनावरहरूको नक्कल गरिन्छ त्यसमा पनि। अनि यो रिफरेन्सहरूबाट चाहिँ हामीले रेड पाण्डालाई हामीले रिफरेन्स लिएर एउटा अभिनयको अथवा अभिनेताले अभिव्यक्त गर्ने एउटा माध्यम खोजौँ भनेर लाग्यौँ। अनि त्यसैको माध्यमबाट यहीँ हामीले अभ्यास गरेर एउटा झलक, थिएट्रिकल झलक हामीले चाहिँ थिएटरमै भनेको यहीँ मञ्चमा गरिने, कसरी चाहिँ काम गर्न सकिन्छ, आफैले आफूलाई एक्सप्लोर गर्ने भन्ने हेतुले हामीले त्यो काम गऱ्यौँ भनौँ न। त्यति बेला हाम्रो टिमका यहाँ सदस्यहरू 6जना यहाँ हुनुहुन्छ। हामी टोटल टिम त धेरैजना थियौँ होला, धेरै साथीहरू व्यस्त हुनुहुन्छ। सम्पूर्ण उहाँहरूले आफूलाई खोज्नुभयो, रेड पाण्डा जसरी बुझ्ने कोसिस गर्नुभयो, रेड पाण्डालाई बुझ्नुभयो। यसको प्रमुख कुरा चाहिँ मान्छेहरूमा, सोनम सरले भन्नुभयो जस्तो के अरे जनमानसमा, आम मान्छेमा यसले पुऱ्याउँछ पुऱ्याउँदैन, कनेक्सन गर्छ गर्दैन, त्यो आफ्नो ठाउँमा छ। तर पहिलो कुरा चाहिँ हाम्रो मूल्य चाहिँ मान्यता चाहिँ कहाँ रह्यो भने हामी आर्टिस्टहरूले चाहिँ यो चिजलाई चाहिँ महसुस गरौँ, रेड पाण्डा किन आवश्यकता छ, अथवा प्रकृतिमा रेड पाण्डा हुनुको अर्थ के छ, अथवा प्रकृतिमा हरेकको आफ्नो आफ्नो अस्तित्व छ, त्यो चिजलाई मनन गरौँ र हामीले भन्न सकौँ। मानिसमा पुग्नुको लागि चाहिँ नेटवर्किङ चाहिन्छ। मान्छेलाई हामीले डाइरेक्टली यहाँदेखि मैले चाहिँ रेड पाण्डालाई चाहिँ हामीले जोगाउनुपर्छ नत्र प्रकृति ध्वस्त हुन्छ भन्ने टाइपले मैले यहाँदेखि भनेँ भने त्यो प्रेसर फिल हुन्छ। तर हामी नेटवर्किङ मार्फत मैले एक्टरहरूलाई भनेँ, उहाँहरूले मलाई पढाउनु भयो, मैले केही रिफरेन्सहरू हेरेँ, मैले एक्टरहरूलाई भनेँ, एक्टरहरूले आफ्नो कामको प्रोसेसबाट मार्फत अरू साथीहरूलाई भने। यो चाहिँ एकदमै यो वेबाट चाहिँ यसको कुरा जान्छ होला जस्तो लाग्यो। र एउटा थिएट्रिकल पिएसएको ट्राई गरेको छौँ जहाँनिर जस्तो थिएटरमा हामी जे पर्फर्मेन्स गर्छौँ हाम्रो नेपालमा चलिआएको पद्धति, त्यसैलाई चाहिँ हामीले रिफरेन्स लिएर एउटा सानो म्युजिकल थिएट्रिकल पर्फर्मेन्स जस्तो यो पिएसए बनेको छ। हेरिसकेपछि तपाईँहरूलाई लागेको कुराहरू कस्तो लाग्छ त्यस विषयमा नि केही कुरा गर्नुहोला। र हामीले बार बार भनिरहेका हामी एक्टरहरूले पनि यो चाहिँ हाम्रो एउटा सुरुवात थियो आफूले आफूलाई बुझ्ने। अब यी यस्ता भनौँ विभिन्न हामीले त प्रकृतिमा हुने हरेक जीवजन्तु, वनस्पति अथवा मान्छेका आफ्नो अस्तित्वको कुरा अथवा उनीहरूको संरक्षणको कुरा अथवा आवश्यकताको कुरा हामी महसुस गर्दै जान्छौँ। त्यो हामी आर्टिस्टहरूको दायित्व हो भन्ने हिसाबले हामीले यसलाई कोसिस गरेका छौँ। अहिलेलाई चाहिँ यहाँ हेरेरै पहिला हेरौँ के के हो, हेरेर हामी त्यसको विषयमा अरू बाँकी प्रतिक्रिया लिन्छौँ होला। अलिकति के कस्तो छ भने यसको चाहिँ केही लिमिटेसनहरू पनि हुन्छ होला। यो त 3 मिनट माथि पो होला, होइन? कति छ? झन्डै 3 मिनट झन्डै होला। प्रायः अब नर्मल्ली पिएसएको चिज त्यस्तै त्यस्तै लेन्थहरू हुन्छ। हामी त्यस 1 मिनट त्यस्तैमा अडिनु पर्ने थियो, तर हाम्रो चाहिँ अलिकति बढी पो लेन्थ गयो, होइन? अनि तपाईँको सुझावको लागि धन्यवाद। हामी यसलाई चाहिँ पूर्ण रूपमा कुनै दिन हामी मञ्चमै लिएर आउँछौँ। यसको पूर्ण रूप चाहिँ फेरि मञ्चमै काम गर्छौँ भन्ने लागेको छ। यो चाहिँ एउटा हामीले आफैले आफूलाई सानो एउटा झलकको रूपमा काम गरेको। यो मलाई मन छ, इच्छा छ, एक्टरहरूलाई पनि यो एकदमै इच्छा भएको कुरा हो। हामी यसलाई चाहिँ पूर्ण रूपमा स्टोरी बनाएर यसको आफ्नो कुरा भन्छौँ भन्ने चाहिँ लागेको छ। रेड पान्डा बचाउनुपर्छ त भन्छौँ हामी, संरक्षण गर्नुपर्छ त भन्छौँ, तर रेड पान्डा र मान्छे कनेक्सन हामीले के ट्राई गऱ्यौँ भने रेड पान्डाको चाहिँ मान्छेमै अलिकति ट्रान्सफर्म गऱ्यौँ भने बच्चाहरूसँग चाहिँ रेड पान्डा अथवा रेड पान्डा भन्ने चिज चाहिँ अथवा उनी यो एक्टरहरूले गर्नुभएको हावभाव चाहिँ कनेक्ट भयो भने उनीहरूले संरक्षण भन्दा रेड पान्डालाई चाहिँ माया गर्दै जान्छ, मोह बढ्दै जान्छ। अनि हामीले भन्नै पर्दैन कि मोह भइसकेपछि त्यसको संरक्षण अथवा त्यसको माथिको जिज्ञासा आफैमा आउँदै जान्छन्।